भोलि यानि कि माघे सङ्क्रान्तिको दिनदेखि तीनवटा फिल्महरूको भयङ्कर भिडन्त हुँदैछ। यो भिडन्तमा कसले बाजी मार्ला यो सबैको चासोको विषय रहेको छ। विशेष गरी चलचित्र गोबर गणेश, त्यसै गरी चलचित्र मिरमिरे, त्यसै गरी चलचित्र भाइरल गोर्खेको यो भिडन्तमा कसले बाजी मार्ला यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्छौँ। त्यसै गरी एडभान्स बुकिङको अवस्था कस्तो छ, कुन फिल्मले कति कति सो पाएको छ, यस विषयमा पनि आज हामी प्रष्ट मात्रामा तपाईँहरूलाई डाटा दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न हामी गोबर गणेशबाट सुरु गरौँ। गोबर गणेशले सबैलाई गोबर चटाउँछ भन्ने पनि कुरा चलिरहेको छ मार्केटमा। के छ यो फिल्मले बबाले गर्ला, भारतीय फिल्मलाई गोबर चटाउला अथवा नेपाली फिल्मलाई गोबर चटाउला अथवा आफै गोबर चाट्ला?
यस्तो छ कि सर, गोबर गणेशको क्रेज अलिकति बढी छ है। गोबर गणेशको ट्रेलरले अहिलेसम्म 30 लाखभन्दा माथि भ्युज पाइसकेको छ युट्युबमा।
अच्छा अच्छा अच्छा
डेन्जर अब ट्रेन्डिङमै पुगेको छ ट्रेलर होइन, धमाका मचाएको छ, आगो बालेको छ भन्दा फरक नपर्ला। र सोचको बाँडफाँट गर्ने हो भने नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्समा होइन सबै चलचित्रहरूले बराबर सो पाएका छन् र गोबर गणेशले पनि राम्रै सोच पाउन सफल भएको छ। प्रतिस्पर्धाको मैदानमा भारतीय फिल्महरूले धुलो चाटेपछि, गोबर चाटेपछि होइन अब गोबर गणेशले होइन सबलाई गोबर खुवाउने सङ्केत देखेको छ है।
अच्छा
साँच्चै नै अब के को गोबर खुवाउँछ त्यो त हेर्न पर्छ, भैँसीको खुवाउँछ कि गाईको खुवाउँछ होइन, तर गोबर खुवाउने पक्का छ।
अच्छा।
अब प्रवासलाई होइन गोबरै गोबरले कुट्ने सङ्केत देखिएको छ। हेर्दै जाउँ अब गोबर गणेशको धमाका कस्तो हुन्छ। एडभान्स बुकिङको भिडियो हेरौँ त नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा कस्तो छ धमाका।
Okay sir,
ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ।
ल सर ल।
गोबर गणेश
यो कहिले खुलेको sir advance booking?
Advance booking हिजो बेलुकातिर खुल्यो कि, त्यही भएर मान्छेलाई कतिलाई थाहै छैन, त्यही भएर बुकिङ छैन है धेरै। हेर्नुहोस् है, हल्का एउटा मात्रै देखियो टुप्लुक्क रातो होइन, हो हल्का फुल्का आयो है, हल्का फुल्का आयो।
हुन त बल्ल सुरु भएर छ नि।
गोबर गणेशले होइन गोबर को कोलाई खुवाउँछ हेर्न बाँकी छ यार, गोबरै गोबरले हान्न बेर छैन है। ए आमा,
तर फिल्म त कमेडी टाइपको होला जस्तो है, मजा आउँछ जस्तो छ हेर्न यार।
फिल्म त एकदम मसालेदार छ जस्तो हो के, मजा आउँछ फिल्म हेर्न।
इमोसन्स, कमेडी, अनि त्यसपछि एउटा फ्यामिली इस्युजहरू सब कुरा, युवाको कथा, सपना सबलाई देखाएको
सबै कुरा उठाएको छ कि यस लगभग लगभग ट्रेलर हेर्दाखेरि नि फिल्म हेर्न जामजाम हुन्छ है।
भावुक बनाउँछ ट्रेलरले।
सोच पनि राम्रै पाएको रहेछ यार है, यत्तिको सोचलाई नराम्रो भन्न मिल्दैन यार, ठिकठाकै रहेछ सोच
तपाईँ त लगभग रोला रोला जस्तो गर्नुभएको थियो नि यो फिल्मको ट्रेलर हेरेर।
होइन। रोला रोला त किन रुनी हो र सर होइन र, तपाईँ नहसाउनुहोस् न फेरि, मजाक गरिलिनुहुन्छ कि फेरि।
होइन होइन होइन, हल्का रुन लाग्यो गर्नुभएको थियो कि
होइन यार,
गफाने गएर मैले होइन।
गफै हो तपाईँको यो त। ल हेर्नुहोस् है, बागेश्वरीमा हेर्नुहोस् है सर, खाली खाली देखियो होइन, ठिकै छ।
ल
नारघाटमा हेरौँ कस्तो छ पटाका, विशेष गरी अहिले एडभान्स बुकिङ भन्दा पनि सोच कति छ यसो हेर्न लागेको क्या हामीले होइन। केएफएक्समा कतिको सोच पाएको छ हेर्नु त, नारघाटमा 4वटा रहेछ है, धमाकै यो सोच 4वटा पाउनु भनेको होइन, हल्का फुल्का बुकिङ पनि देखेको छ होइन। ल हेर्नुहोस् है, बिर्ता मोडमा हेरौँ, बिर्ता मोडमा
गाह्रो छ हौ यस्तो के सर, यो फिल्म त वर्ड अफ माउथ चल्ने फिल्म हो कि सर, मलाई जहाँसम्म लाग्छ।
100% वर्ड अफ माउथ एकदमै बबाल आउने सङ्केत मैले देखेको छु है।
नत्र त 30 लाख भ्यू आयो भने त 30 लाखजनाले हेऱ्यो भने त 60 करोड कमाउँछ त 200को दरले पनि।
ए 60 करोड सिधै कमायो नि, तर अब यता फ्रीमा युट्युबमा हेरे जस्तो यता हलमा त गाह्रो हुन्छ होइन, बुझ्नुभयो नि, त्यति सजिलो त नहोला, तर पनि क्रेज चाहिँ छ के फ्रीमै नि त। अब कतिले त हेर्दै हेर्दैन यार, फ्रीमा कमसेकम 1 मिनट ट्रेलर हेर्दा नि झ्याउला अन्त कसले हेर्छ त नि होइन र,
त्यत्रो 30 लाखजनाले हेर्नु भनेको त ठुलो कुरो हो नि।
धेरै ठुलो कुरो हो नि।
धेरै कम ट्रेलरको आउँछ नि त्यत्रो धेरै भ्यू नेपालीमा।
कहाँ आउँदैन नि ट्रेलरमा, त्यत्रो भ्युज आउँदैन, बरु गीतमा आउला होइन, तर ट्रेलरमा आउँदैन के। ट्रेलरमा त 15 लाख आयो भने एकदम राम्रो मान्छन्। ल हेर्नुहोस्, पोखरामा पनि 3टा रहेछ है ट्रेलरमा। ठिक छ ठिक छ, 8:30को भोलि तपाईँ 8:30 बजे तयार हुनुहोस् है,
ए 8:30 बजे ट्याक्कै हेर्ने, अझै बिहान 6:30को दियो हुन्थ्यो नि सो,
ट्याक्ल्याके है, ट्याक्ल्याके हेर्नुहोस्। ठिक छ।
जाडो महिना भएर पनि होला होइन, कति कमाउला भोलि?
अब यस्तो छ सर, हल्का फुल्का क्रेज चाहिँ देखिएको छ होइन, अब सोच राम्रै छ, अब बुकिङ पनि राम्रै होला। अब त्यत्रो त्यत्रो 30-30 लाख होइन भ्युज आएको छ ट्रेलरमा भनेपछि त कम्तीमा पनि 30-40 लाख त कमाउनु पऱ्यो नि यार होइन र, त्यति चाहिँ कमाउँछ होला, हेरौँ बेलुकासम्म थाहा होला अझै कति कमाउँछ, कतिको धमाका हुन्छ भनेर।
सही हो सर, सही हो। अनि अब हामी चर्चा गरौँ चलचित्र मिरमिरेको बारेमा। मिरमिरेमा त अब यता दयाहाङ राई र प्रकाश सपुत छन् होइन, त्यसै गरी सिर्जना निङलेखु, याम शेर्पाको निर्देशन। मिरमिरेले के छ तिरिमिरी हुने गरी सबैलाई बजाउन सक्ला?
होइन यस्तो छ कि अब ब्याक टु ब्याक फ्लप खाइरहेको छ कसको फिल्म भन्दा दयाहाङ राईको अनि प्रकाश सपुतको है। अब दुइटै कलाकारहरू एकै ठाउँमा आएका छन्। अब चलचित्र मिरमिरेबाट दुईवटै कलाकारको बबाल तरिकाले कमब्याक हुन्छ कि जस्तो लागेको छ है मलाई होइन, पक्का पनि यो फिल्म बबाल छ जस्तो लागेको छ। याम शेर्पाको निर्देशन चान्चुन हुँदैन, कारसाङ पनि त बबाल थियो नि त यार, अहिलेको फिल्म पनि त्यस्तै इमोसनल छ कि पक्का पनि धमाका छ जस्तो लागेको छ होइन। यो फिल्मले पनि होइन नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा गोबर गणेश बराबरकै सोच पाउन सफल भएको छ है। अझै सबै मल्टिप्लेक्सहरूमा खोलेको छैन होइन, सबै ठाउँको हेर्न बाँकी नै छ। अब नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा कस्तो छ धमाका बुकिङको हेरौँ त तपाईँहरूमा मिलेर।
लौ देखाउनुहोस् लौ।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ।
ल सर ल।
बिहानीको मिरमिरेमा। ल हेर्नुहोस्, भक्तपुरमा तिनवटा सोच रहेछ है। ल हेर्नुहोस्, यस्तै छ है।
अच्छा
अहिले अब डेन्जर तपाईँहरूले रातो खोज्नुहुन्छ भने फेरि हुन्न है। भर्खर बेलुका खुल्यो यार, अहिलेका अहिले रातो त कहाँबाट ल्याउने हो र होइन र? त्यो त हुन पऱ्यो नि त यार।
ल्याउनु सर, ल्याउनु रातो।
कहाँबाट ल्याउने र के रङ लगा के, त्यो त हुने कुरो गर्न पऱ्यो नि यार।
यस्तो भयो, भर्खरै खुलेको भएर होला नदेखिएको।
बेलुकातिर हुन्छ कि
कतै यो चुनावी माहौलले असर त पुग्ने होइन।
या जस्तासुकै माहौल भए पनि चल्छ के सर।
मान्छे मन पऱ्यो भने फिल्म हेर्न जान्छन्।
ए बाबा, धुलन्धर चलेन हो, अनि जेरियन टप चलेन नेपाली फिल्म, मोहर चलेन,
चलो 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 चलो
अझै अरू नै उदाहरण दिउँ कि परान चलेन।
भयो, चलो चलो।
जस्तो सुकै जे भए पनि राम्रो कन्टेन्टवाला फिल्म छ भने चल्छ कि सर, बुझ्नुभयो नि? बुटोल हेरौँ,
मान्छे यो पनि कन्टेन्टले चल्ने फिल्म हो।
यो पनि पुरै कन्टेन्टमा दम छ भने चल्ने फिल्म हो, दम छैन भने त अब दयाहाङ राई भयो भने मान्छेले आजकल हेर्नै छोडिसक्यो होइन। तर आशा छ यो फिल्म बबाल छ है, आशा चाहिँ छ कि मलाई
आश गरौँ भर नपरौँ होइन,
होइन। भर पनि परौँ, आश पनि गरौँ,
भर त पर्न भयो सर।
अब हेरौँ, हेरिसकेपछि थाहा होला भोलिको दिनमा होइन।
तपाईँ त धुरुक्कै रुन लाउनु भएको थियो नि यसको ट्रेलर हेर्दा
ए मिरमिरेको ट्रेलरले त मलाई त क्वाँ कि क्वाँ पारेको यार,
हो, रुनु भएको
यस्तो डेन्जर हो नि त, अनि चान्चुन हो त नि, अनि झन्डै।
झन्डै आँसु खसेको।
ल हेर्नुहोस्,
तर फिल्मको कन्टेन्ट त एकदम इमोसनल छ जस्तो छ नि।
धेरै इमोसनल छ नि बच्चासँग होइन, कस्तो मजाले अब होइन, जस बच्चा र एउटा बाउको सम्बन्ध देखाएको छ होइन।
तर हेर्न त सुरुमा यही फिल्म हेर्न मन लाग्यो है।
मलाई त दयाको फिल्म भनेपछि त फेरि छुट्टै जोस आउँछ कि, उडी उडी हेर्न मन लाग्छ मलाई त।
है
दया भनेपछि दया हुने त यार, दया भनेको नेपालको दोस्रो राजेश हमाल हुन्, तपाईँले के सोच्नुभएको छ यार, बुझ्नुभयो नि? एक्लै कन्दामा हालेका फिल्म मान्छे हो नि। 12वटा फिल्म खेल्थे होइन पहिला, अघिल्लो वर्ष 12वटै फिल्म सफल हुन्थ्यो कि यिनका, त्यस्तो डेन्जर हो नि त।
है।
अनि अहिले पो अब अलिकति दयाको नि जमाना गयो होइन, नत्र पहिलाको वर्ष त डेन्जर गरेका हुन् नि त। अनि दयालाई यहाँ डाइरेक्टरहरूले लिनका लागि लाइन बसेर कुरी कुरी बस्थे। ल हेर्नुहोस् यस्तो छ अवस्था होइन। अब दयाले पनि अब होइन एकदमै ठुलो धमाका मचाउँछन् भन्ने अवस्था त छैन, बेलुकासम्म थाहा होला, तर पनि 30-40 लाख कमाउनुपर्छ यो फिल्मले भोलि रिलिजको पहिलो दिनमा, त्यति चाहिँ हुन्छ जस्तो लागेको छ।
सही हो सही हो सही हो। अब हामी चर्चा गरौँ चलचित्र भाइरल गोर्खेको बारेमा। के छ सौगात मल्लको बबाल कमब्याक होला विथ सृष्टि श्रेष्ठ?
यस्तो छ कि सर, अब सौगात मल्लको बबाल कमब्याक प्रत्येक फिल्मबाट हुनुपर्ने हो कि उनको जब जब फिल्म आउँछ नि हरेक फिल्ममा छुट्टै छुट्टै टेस्ट भेटिन्छ कि हामीले हरेक फिल्ममा। अहिलेको अब भाइरल गोर्खेको पनि कस्तो भन्दा ओ my God यो फिल्म डेन्जर छ, एकदमै फरक धारको छ भन्ने लागेको छ।
यस्तो भयो कि कन्टेन्ट दामीवाला फिल्म खेल्नु पऱ्यो नि त।
कन्टेन्ट उनको कन्टेन्ट फेरि सबै बबालै हुन्छ कि। सिटामल कबाड थियो सर, सिटामल कस्तो डेन्जर थियो यार, त्यो पनि जस राम्रै थियो फिल्महरू।
सिटामल त राम्रै हो,
यस्तो हो कि उनको फिल्म एकदमै अर्ग्यानिकवाला होइन, टट्ट बबाल हुन्छ कि। अब बलिदानमा पनि उसले कस्तो बबाल गरेका थिए यार, रुद्राको गरेको थियो होइन, अलि दमदार भएन।
लास्टै थियो नि त्यो त, बलिदानमा त राम्रै हो। कन्टेन्ट फेरि बलिदानमा अलि दमदार भएन नि त।
तर जे भए पनि होइन भाइरल गोर्खेबाट उनको बबाल कमब्याक हुन्छ कि जस्तो लागेको छ है। भाइरल गोर्खेलाई पनि हलबलाएर हेला गरेका छैनन्, बबाल सोच दिएका छन् है। जति मिरमिरेले पाएको छ, जति गोबर गणेशले पाएको छ, त्यति पाएको छ। हेरौँ है त कस्तो छ अवस्था नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेनकेफेक्समा। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ, गोर्खे भाइरल।
Viral viral viral.
विशेष गरी यार होइन तपाईँहरू टिकटकमा एकदमै भाइरल हुन चाहनुहुन्छ भने यो फिल्म हेर्नुहोस् है। टिकटकमा भाइरल कसरी हुने, उत्पात मचाउने होइन, गोरुको सिङमा उभिने होइन, अब दुनियाँ के गोरुसँग लड्ने, भैँसीको पुच्छर बटार्ने होइन, दुनियाँ के
कसरी भाइरल हुने भन्ने कुरो यसले देखाउँछ। यो फिल्म हेरेपछि भाइरल हुन सकिन्छ भने आमामा अनि त्यस्ता यस्ता काम गर्न सकिन्छ त, गाह्रो हुन्न त। भनेपछि टिकटकहरूमा भाइरल हुनुको लागि उटपट्याङ गर्नुपर्ने रहेछ।
भाइरल हुने चाहना भएका मान्छेले यो फिल्म हेर्नै पर्यो कि, उटपट्याङ गर्नै पर्यो यार। ऋषि धमला समेत यो फिल्ममा छन् यार,
ऋषि धमला
ऋषि धमला, पत्रकार ऋषि धमला,
काजु दाई, काजु दाई
काजु त मलाई थाहा भएन होइन, अब ऋषि धमला चाहिँ छन् कि यो फिल्ममा, बुझ्नुभयो नि।
ए
ल हेर्नुहोस् होइन के हो यो त, मैले यसो सोच हेरेको त दुइटाको भन्दा यसको डेन्जर सोच देखेँ त सर, अलि बढी रहेछ यार।
अलि बढी त भाइरल त।
ए आमा दया हङ्ग्र,
कस्तो भने टिकटकको कुराहरू देखायो नि त, अनि टिकटक चलाउनेहरू आएर सबै हेर्छन् होला अब भाइरल कसरी हुने भनेर।
आमामामा होइन सबैभन्दा बढी सोच नै भाइरल गोर्खेले पाएको रहेछ यार। ए आमा भनेपछि सौगातले फाडे यार, यसपालि सौगातले फाडे यार होइन कि भगवान्ले कहिलेकाहीँ झप्पड फाडेर दिन्छन् रे कि।
झप्पर फाड्के अब हुन सक्छ
अब यसपालि उस्तै पऱ्यो सौगात मल्ललाई झप्पड फाडेर होइन पुरै होइन।
होइन। यस्तो छ, बिहानकै सो पाए त पहिला म भाइरल गोर्खे हेर्थेँ,
अब सो नै रहन्छ त नि, 11 बजे रहेछ, अब कुर्ने कुरो नि भएन,
6 बजेको सो दिने भए मैले भाइरल गोर्खे हेर्थेँ पहिला।
के गर्ने त नि, हेर्न त हेर्ने हो नि सर, दिन्नन्।
ल दिन्न नि क्या
नेपालगञ्जमा हेरौँ भाइरल गोर्खेको अवस्था कस्तो छ।
भाइरल गोर्खे खुकुरी हैट, कतै भाइरल कतै भाइरल गोर्खेले गोबर गणेशलाई गोबर त खुवाउन्न भन्न सकिन्न।
महारनघाट होइन भन्न सकिन्न यार, भन्न सकिन्न।
पाल परेर मिरमिराले नै गोबर खुवाउँछ होला।
हेर्नु न यार, नारघाटमा पनि उनीहरूको 4वटा थियो होइन, यसको चाहिँ 5वटा रहेछ कि, सोच बढी रहेछ।
अलिकति बढिसक्यो,
ए आमा उल्का रहेछ, उल्का भाइरल गोर्खेको सोच।
अलिकति बढिसक्यो।
हेर्नुहोस् है, मैले बबाल लाएँ यार, ए आमा खुसी लाग्यो कि त्यस। जे भए पनि त यार हेला गर्नु हुँदैन के, सौगात मल्लको फिल्मलाई हेला गर्नु हुँदैन के।
गोर्खे गोर्खे गोर्खे, फेरि नेपालीहरूलाई गोर्खे भन्छ नि त, विशेष गरी कोरियामा जाँदाखेरि गोर्खे अरे नेपालीलाई।
गोर्खे
गोर्खाली होइन कि गोर्खे अरे।
गोर्खे
इज्जत गरेको कि बेइज्जत गरेको भनेर मैले सोच्थेँ कि
ओइ गोर्खे भन्ने के,
शीतल हो नि गोर्खे भनेर भन्थेँ कि जति बेला। ठिक छ गोर्खे
गोर्खे खुकुरी। पोखरा ट्रेड मलमा पनि 3टा रहेछ यार। ए आमा, यसले त उल्का मचाउँछ, उल्का जस धमाका हुने सङ्केत मैले देखेँ है, देखेँ सर देखेँ।
देख्नु भयो नि, सही हो। कति कमाउला?
यो फिल्मले त साँच्चै नै मिरमिरेर होइन गोबर गणेश भन्दा पनि बबाल गर्छ कि जस्तो लागेको छ यार। हानोस् यार यो फिल्मले 50 लाख हानोस् भोलिको दिनमा, तब होइन खुसी मिल्छ कि मलाई।
अच्छा।
नेपाली फिल्म सबैले बबाल गरून्, त्यही भन्न चाहन्छु म।
अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा यो भन्न चाहन्छु, भोलि माघे सङ्क्रान्तिको दिनमा कुन फिल्म हेर्नुहुन्छ, आफूलाई मनपर्ने फिल्मको नाम होइन, गोबर गणेश, भाइरल गोर्खे, मिरमिरे कुन हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.